गुटबन्दीका सम्राट केपी ओलीको भृकुटीमण्डपमा भजन, कस कसले गरे ईश्वरहरूको अपमान। विधानमा ओली बाको छेडखानी, 17 करोड स्वाहा, प्रतिनिधि उभिए मात्र चल्यो बाको आफ्नै मनोमानी। ओली विद्याको लडाईँमा ईश्वरको कृपा, दुई पटक राष्ट्रपति हुँदा पनि किन यति धेरै पदको चिन्ता।
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। भृकुटीमण्डपमा एमालेको कुम्भ मेला, कुम्भ मेलाका साधु बने उनै केपी ओली। कुम्भ मेलाबाट फेरि पार्टीको कुम्लो उठाउने दाउमा उनै केपी ओली। कुम्लो कर्याप झ्याप पार्ने योजना सफल पारी छाडे। प्रतिनिधि आफ्नै, योजना आफ्नै, अनि अरूको के जोर चल्थ्यो र, होइन त कमरेड? एमालेलाई दशौं महाधिवेशनबाट कम्पनी प्राइभेट लिमिटेड जस्तो बनाएका ओलीले अहिले पनि किन छाड्थे र? 73 वर्षका वृद्ध ओलीले 70 वर्षे हदम्याद हटाई छाडे, दुई कार्यकालको नियम सर्लक्कै मिले अनि जोरी खोज्नलाई ठेगान लगाउने पुरानो बानी छाडेनन्। जेन्जीलाई न्वारानदेखि बल लगाएर लकार्ने ओलीले ईश्वरहरूका झिनो आवाज पनि आफ्नो प्रतिनिधि भेला पारेर दबाई छाडे। ओ ओली कमरेड, यो नेकपा एमाले कि नेकपा ओली प्राली होइन भने किन फरक मतलाई लात हानेको?
अरे ओ एमालेका मुखिया ओली कमरेड, फेरि 5 वर्ष ठेक्का उठाउनु भयो होइन? उमेरले इजाजत सकिएको बुढेसकालको लाइसेन्स गोदावरीको हलबाट फुकाएर पनि ठेक्का हात पारियो होइन त? यो एमालेको विधान चाहिँ ओली एन्ड कम्पनीको एक हाते भैँसी जस्तो हो कि क्या हो? चियावालालाई दुध चाहियो भने ढ्याप मारेर टाङमुनि बस्दा भइहाल्ने, ओलीलाई चाहिँदा अनुकूलमा जता पल्टाउँदा पनि पल्टिने क्या? कस्तो जसै जसै ओली उसै उसै स्वाहा खालको हो भन्या। अर्का अध्यक्षमा मुख मिठ्याइ गरिरहेका ईश्वर पोखरेलहरूले चाहिँ यो सुविधा किन नपाएका होलान्? कस्तो एमालेको सुविधामा पनि दुविधा हौ। विभेदकारी देखियो नि होइन र कमरेड? असाँच्चै खड्गप्रसाद कमरेड, ईश्वरहरूलाई प्रहार गर्न तपाईँले उठाएको गुटबन्दीको खड्ग हेर्दा एमाले भित्र के खासखुस गर्दा रहेछन् भने नि ओलीको औडाहा रूप देखेर बाँचेका भए क्रूर शासक हिटलर पनि हार्ट एट्याक भएर मर्थे होला पो भन्दा रहेछन् त हौ। तपाईँ हिटलर जस्तो क्रूर र तानाशाह शासक हो र? रिसले भनेका होलान्, होइन होला कि हो? अलिअलि हिटलरको झल्को आउँछ भन्दा रहेछन् क्या? माछा कुहिन थालेपछि टाउकोबाट कुहिन्छ रे, यहाँ त टाउको कुहिएर पुरै शरीर दुर्गन्धित बनाउँदा पनि एमालेको एउटा पङ्क्ति ओलीलाई इतर छर्केर एकताको प्रवचन दिँदैछन् पो भन्छन् त। महाधिवेशनभरि गुन्डुको हेडक्वार्टरबाट च्यासल च्याइरहेका ओलीले वरिपरि घुम्नेलाई अमृत र फरक बोल्नेलाई विष घोले भन्ने गाईगुई पनि छ है। जो भए पनि आखिर एमालेका नेता कार्यकर्ता नै हुन् क्यारे, त्यतिसम्म त नगरेको भए हुने कि?
पहिले नै लगेर पदाधिकारी यो कसले कतिको टिकट काटेर कुन रोमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो र यो। यो कुनै खेल हेर्न गएको कुरा हो र यो। कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो। यतिको टिकट काटेको छ, यो सिटमा बस्छ, बाल्कनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट उनीहरू छानिएर आएका हुन्छन् प्रतिस्पर्धाबाट।
ओली कमरेडले नाङ्गो आँखाले देखिने गरेर बलमिचाइ गरेका एक दुई कारणले चाहिँ निरङ्कुश भए भन्ने स्वरमा बल पुर्यायो क्यारे क्या? विधान महाधिवेशनको म्यान्डेट च्यातेर 11औं महाधिवेशनका लागि सङ्ख्या थप्ने नीति, विधान महाधिवेशनबाट 301 केन्द्रीय कमिटी घटाएर 251मा झारियो, अहिले फेरि मिचेर 301 कायम गरियो। 19 पदाधिकारी घटाएर विधान महाधिवेशनबाट 15मा झारियो, अहिले फेरि बढाएर 19 नै कायम गरियो। ओलीको ठाडो प्रस्तावमा वरिष्ठ उपाध्यक्षको पद नै चैट भयो। महाधिवेशनमा मनोनित प्रतिनिधिमा बहुसंख्यक आफ्ना पक्षका मान्छे सिफारिस गरियो, जुन कुरामा ईश्वर पक्षले आपत्ति जनाउँदा पनि कान टालियो। 70 वर्ष उमेर हद ओली बाहेकको हकमा लागू भयो, तर ओली 70 नपुगी 73 वर्षको भए। दुई कार्यकालको नेतृत्वका विषयमा चर्को बहस भयो, तर ओलीका सामु कसैको दाल गलेन। बन्द सत्रमा अध्यक्ष मण्डल नबनाई प्रक्रिया मिचेर ओलीले एकल रूपमा आफै बैठक चलाए। अनि सबै पुरानै बिउताउनु थियो भने यत्रो खर्च गरेर गोदावरीमा किन रुद्री लगाएको भनेको क्या? दशौं महाधिवेशनको हुबहु चितवन भाग 2 भन्दा अहिले 11औं महाधिवेशन के फरक भएर हो? यिनै र यस्तै कारणलाई आधार मानेर नेता कार्यकर्ताले तपाईलाई स्वेच्छाचारी र अहंकारी श्री 6 खड्ग प्रसाद ओली भनेका त होइनन् नि।
व्यक्ति सर्वसर्वा हुने खालको एउटा परिस्थिति निर्माण भएको छ। एउटा व्यक्तिको सुरवीरताले चाहिँ देश बन्दैन, पार्टी पनि चल्दैन। पार्टी चलाउनका निम्ति सबैको योग्यता, सबैको क्षमता, सबैको योगदान लाई एक ठाउँमा ल्याएर मात्रै हामीले देशका समस्याको पनि समाधान गर्न सक्छौँ र पार्टीको आन्तरिक एकतालाई पनि कायम गर्न सक्छौँ।
धेरै तन्काइयो भने डोरी त चुडिन्छ भन्छन्, धेरै दबाइयो भने पार्टीभित्रै जेन्जीको जस्तो आवाज विस्फोट होला है। महेश जस्ता मुखाले र विष्णु जस्ता विषालुको आडमा जे जे छेडखानी गर्दै हुनुहुन्छ त्यो सबैका लागि सधैँ पाच्य नहोला नि। इँटाको पर्खाल र काँडेतारका बारले मात्र जिउ जोगिँदैन भन्ने त कुल देवता दाहिना सम्झिने देउवाको हालत पनि त देखियो नि होइन र? हामी त देखेको भनिदिने हो, खेदेको नसम्झिनु। रित्तो भाँडो बजाए जस्तो कहिले चर्को सुनिन नछोड्ने ओलीका अगाडि वर्षौंसम्म ईश्वर कसरी तपेका होलान् भन्नेहरू पनि छन्। माछा ठुलो भए ताल सुक्छ भन्छन्, आज एमालेमा पनि त्यही जोखिम देखियो नि होइन र? एकजनाको शक्ति जति फुल्दैछ पार्टीभित्रको लोकतन्त्र उति नै खुम्चिँदै गएको छ। अहिले एमालेको महाधिवेशन सभा होइन, हुकुम पालन गर्ने शिविर हो जस्तो पो देखियो त हौ। निषेधको राजनीति कहिलेसम्म चलाउने हो र कमरेड?
भदौमा भव्य भेला, गोदावरीमा 16 करोड सोहा। अनि त्यो के को नाटक थियो हँ? नाम चाहिँ विधान महाधिवेशन अनि काम थियो ओलीकै भजन कीर्तन। 2000 मानिस भेला पारेर करोडौं खर्च गरेर विधान संशोधनको नाटक किन? 3 महिना नपुग्दै फेरि पुरानै अवस्थामा फर्काउने भए यत्रो हैरानी किन? खड्गप्रसाद ओलीले आफ्ना सेयर होल्डर जस्ता केही थान नेतालाई समेट्न जबरजस्ती पदाधिकारी थपियो होइन त? तर पनि असन्तुष्ट त कम छैनन् त। त्यत्रा 2000 प्रतिनिधिको मत च्यातेर डस्टबिनमा फालिदिने भयो होइन त? अनि विधानमा कार्यकाल र उमेरका कुरा पनि किन राखेको भन्दै सोध्नेहरूलाई झपार्नु पनि भयो त। वाह ओली वाह, तपाई साँच्चीकै बापो हो त है।
असाँच्चै एमाले भदौ 20 देखि 22 गतेसम्म गोदावरीमा विधान महाधिवेशनको पुराण लगाएर किन प्रसाद बाँडेको? आखिरमा गोदावरीमा संशोधन गरेको कागज त भृकुटीमण्डपमा छिर्दा रद्दीको टोकरीमा फालियो क्यारे। केपी शर्मा ओलीलाई सबै आफ्नै भक्तहरूले भिक्षा चाहिएको थियो भने 16 करोड 90 लाख हालेर किन फजुल खर्च गरेको क्या? उही ओलीलाई च्यासलको चेयरमा तेस्रो पटकका लागि थुचुक्क राख्न भन्दा माथिको काम त के भएछ र खै? अध्यक्ष कमरेडले चाहिँ उल्फाको धन फुपूको श्राद्ध जस्तो गर्नुभयो होइन? पार्टीले खर्च बेहोरेको भए पनि पैसा त गाउँ गाउँका नेता कार्यकर्ताले तिरेको लेबीबाट उठेको होला त, कि मनकारी दाताहरूले दान दिएका थिए? मेरो व्यक्तिगत स्वार्थ र कुण्ठाको लागि पार्टीको ठुलो धनराशि खर्च भयो भनेर गल्ती स्वीकार्दै खल्तीबाट पुर्ताल गर्ने हैसियत ओली कमरेडले राख्छन् त? हुन त नैतिकता पोली खाएका ओलीसँग यत्रो आश गर्नु भनेको कागतीको बोटमा सुन्तला फल्छ भन्नु जस्तै त होला नि होइन र? विधान महाधिवेशनको नाममा ओलीलाई 70 वर्ष छिटो बनाउन डम्फु बजाउँदै गोदावरी छिरेका महाधिवेशन प्रतिनिधिको हैसियत र औचित्य चाहिँ अब के हुन्छ नि? बाले त एमाले भन्दा माथि ओली, ओली भन्दा माथि आफ्नै बोली भन्ने देखाए क्या र त? हेर त ती प्रतिनिधिहरूको हरिबिजोग, आखिरमा उही चितवन भाग 2 नै दोहोरियो होइन त? बलशाली बाघका अगाडि अरूको के जोर चल्थ्यो र? पुरानै दोहोर्याउनु थियो भने 2341 प्रतिनिधिको सहभागिता र मतको मान चाहिँ कहाँ रह्यो त एमाले जन? सधैँ ओलीलाई अवतारी बनाएर यसरी नै डोली चढाइरहने हो र?
नेतृत्व अब हस्तान्तरण हुनुपर्छ, नयाँ आउनुपर्छ। पार्टीमा चाहिँ एउटै मान्छे लामो समय पटक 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 एउटै व्यक्ति त्यो उपयोगिताको ह्रास नियमतिर जान्छ। त्यसैले पार्टीमा अलिकति नयाँपन दिन पनि र मुलुकको अहिलेको आवश्यकतालाई ध्यान दिँदै नेतृत्वमा अलिकति रूपान्तरण हस्तान्तरणमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो।
विधान महाधिवेशनको पहिला गरेका निर्णय त अहिले भृकुटीमण्डपको पक्षधर भिडबाट ओलीले उल्ट्याएर बाँकी त बागमतीमै बगाइदिए क्यारे त। बा कति बाठा हुन् क्या? 70 वर्ष उमेर हदको मापदण्ड गोदावरीबाट हटाएर सुरक्षित अवतरण गरे। दुई कार्यकालको व्यवस्था पनि हटाए, तर अरू चाहिँ सल्लाहगारीबाट उठेर भृकुटीमण्डप आइपुग्दा सबै उल्ट्याएछन्। बरु अध्यक्ष मात्रै रहने व्यवस्था गरेको भए पनि हुन्थ्यो होला त कमरेड।
त्यसपछि त सै पनि एमाले मै पनि एमाले छोडेर सै पनि ओली मै पनि ओली भन्दा भइहाल्थ्यो नि, कि के हो? नभए केही थान फरक विचार राख्ने सहित 2300 बढी प्रतिनिधिले पास गरेर पठाएको विधान महाधिवेशन प्रतिवेदनको हैसियत त मकैको खोस्टा जस्तो भएन र? यो त झट्टै हेर्दा नाम महाधिवेशन काम भने एकजनाको अहङ्कारलाई सामूहिक रूपमा सलामी दिने जस्तो देखियो नि। ओलीको झोलीमा भिक्षा हालेर अझै बालाई बलशाली बनाउन खोज्ने नजिकका नाति नातिनाको दिमागी ढक्कन चाहिँ कहिले खुल्छ हँ? जनताले अब पाकेको धानमा धेरै पानी पटाउनु हुँदैन भन्न थालिसके त। तर एउटा गुट चाहिँ अझै बालाई बोकेर थाकेको देखिँदैन त। गोदावरी भेलामा सहभागी विधान महाधिवेशन प्रतिनिधिले ओलीका अगाडि हाम्रो औचित्य रहेनछ भन्ने चाहिँ कहिले बुझ्छन् होला? अहिले 11औं महाधिवेशनमा सहभागीको पनि हालत त उही त देखियो नि होइन र? ईश्वरहरू जति नै रित्तो भाँडो जस्तो चर्को स्वरमा कराए पनि आखिर कसले सुनेर खै? जबसम्म बालाई गुटको बल मिल्छ तबसम्म देखिने यस्तै तमासा त होला नि, कि के हो?
एमाले अध्यक्ष बन्ने रहर कस कसलाई? 71 वर्षका ईश्वरलाई अनि ब्याकअप दिने विद्यालाई शक्तिकै वरिपरि घुम्ने रहर किन? दुई दुई पटक त ओलीकै बलमा राष्ट्रपति भएको होइन र? खै त पहिलो राष्ट्रपति बनेका रामवरण त रिटायर जिन्दगी बिताउँदैछन् त। तपाईलाई चाहिँ शक्तिको खेल पुगेन अनि अहिले ईश्वरलाई उचालेर मदनको नाम बेच्ने पसल खोलिहाल्नु पर्ने होइन भने युवालाई नेता बनाएर राम्रो सन्देश दिएको भए हुन्थ्यो नि। बरु अष्टहरूबाट पाठ सिकेको भए पनि हुन्थ्यो। उनीहरूले त सिकाएकै थिए त। 70 वर्ष कट्यो, अब पदमा बस्दैनौ भन्दै बिदा भए त। तपाईलाई त ओलीले कित्ताकाट गरी नै हाले। ईश्वरलाई उचालेर किन खेल्न थालेको हो?
कहिलेसम्म गुटको राजनीतिमा रमाउने हौ एमाले जन? अष्टलक्ष्मी शाक्य र युवराज घिमिरेले उमेर सम्झिएर राजनीतिबाट बिट मार्दा ओली कमरेड त अझै अध्यक्षकै डोरीमा पिङ खेल्दैछन् त। बुढेसकालमा कति मच्चिन मन लागेको हँ? चित्रगुप्तको चर्चा गर्न रुचाउने ओलीको गुटबन्दी देखेर त मजेत्राले पनि मुख छोप्ने बेला भएन र भनेको। नेतृत्वले त साझा भएर सबैलाई समेटेर लानुपर्ने होइन र? सायद विवेक बन्दकी राखेका कार्यकर्ताको I love you को ओटले नै बल दिएर ओलीले तेस्रो पटक जाँगर देखाएका त होलान् नि, होइन र? हामी युवा विकल्पमा उभिन्छौँ भनेर टक्कर दिने त एमालेमा कुन चाहिँ माइकलाल देखियो र? ईश्वर पोखरेलले अलिकति आँट गरे तर यिनको पनि जन्मकुण्डली हेर्दा उमेरले ओलीको भन्दा 2 भोट मात्रै कम फटाएका रहेछन्। विदा त दुवैजनालाई गर्नुपर्ने थियो, तर विद्यासँगको ओली टक्करले ईश्वरले इन्ट्री पाए। अहिले उनी विद्याको ब्याक फोर्स लिएर ईश्वर पोखरेल अध्यक्षका लागि ओलीसँग भृकुटीमण्डपमा लाप्पा खेल्दैछन्।
उम्मेदवारी किन त भन्दा थप राम्रो गर्नको लागि हो, त्यसमा केही कुरै भएन। म चाहिँ वास्तवमा पार्टीलाई सामूहिक नेतृत्व अन्तर्गत, विधि र पद्धति अन्तर्गत ठिक ढङ्गले चलाउने उद्देश्यसहित म मेरो आफ्नो उम्मेदवारी गरेँ।
तर यो पटक पनि विद्या ईश्वर समूहको खास जोड चल्ने देखिएको छैन। ओलीले प्रतिनिधि छनौटमै आफूलाई लगभग सुरक्षित गरिसकेका छन्। एमालेको ठुलो समूह 11औं महाधिवेशनमा ओली र भण्डारीकै भिडन्त चाहन्थे, तर एमालेमा विद्या लड्ने टेलिभिजन अन्तर्वार्ताको ट्रेलर सार्वजनिक भएपछि रिसले औडाहा भएका ओलीले बिचैमा कैँची चलाएर सदस्यता नै सोत्तर पारिदिए। तर विद्याले आफ्नो सदस्यता कायम रहेको दाबी छोडेकी छैनन्। यिनलाई पनि दुई पटक सर्वोच्च पद राष्ट्रपति हुँदा समेत के नपुगेर एमालेमा ढोक्सा थापी हिँडेकी होलिन्। अझै शक्तिको लोभ र भोकले किन नछोडेको होला? जनताले यस्तो पनि भन्न थालेका छन्।
यो त अब तपाईँको स्वविवेकको कुरा पनि हो। मैले त सार्वजनिक रूपमा भनिसकेको छु, मैले नेकपा एमालेको सदस्यता लिएको धेरै वर्ष भयो।
बाले एमाले राजनीतिको टारबाट बारीको पाटामा पुर्याएका ठूलो सङ्ख्या अहिले फरक पार्टीमा छन्। दशौं महाधिवेशनबाट भीम रावललाई भित्तामा पुर्याए। माधव, झलनाथ र भीम रावल एकै ठाउँमा उभिँदा फेरि ईश्वरको हालत पनि उनीहरूकै जस्तै उतै लेपासिन पुग्नुपर्ने त होइन। फरक विचार राख्नेलाई निषेध गरेर गएका ओलीको व्यवहार हेर्दा चाहिँ बाघ छिर्ने बाटो फराकिलो तर अरूका लागि साँगुरो जस्तो देखिँदैछ है कि कसो त?
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्। नमस्कार।